नमस्कार सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार र न्यानो अभिवादन पनि। नेपाली सेयर बजार सम्बन्धी जानकारी दिने उद्देश्यले सेयर बजार सम्बन्धी भिडियो लिएर आउने गर्छु र आगामी दिनमा पनि नयाँ नयाँ अपडेटका साथ तपाईहरूलाई सेयर बजार सम्बन्धी जानकारी दिनेछु। र यदि तपाईले यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोला। र तपाईले बेल आइकन प्रेस गरिदिनु भयो भने तपाईको कुनै पनि आइपिओ छुट्ने भने छैन। आज मैले तपाईहरूलाई सिंगटी हाइड्रो पावरले पनि नेपाल धितोपत्र बोर्डबाट आइपिओ निष्कासन गर्ने अनुमति पाइसकेको छ र यसले स्थानीयवासीलाई निष्कासन गरेको आइपिओ बाँडफाँड गरेपछि जनरल पब्लिकलाई आइपिओ निष्कासन गर्नेछ, यसको बारेमा पनि जानकारी दिनेछु। यसैगरी ग्रीन लाइफ हाइड्रो पावर कम्पनीले आइपिओ निष्कासन गर्ने मिति तोकिसकेको छ र कम्पनीको आइपिओमा कति किता आवेदन दिने, कम्पनी कस्तो हो भन्ने कुरा तपाईहरूलाई जानकारी दिनेछु। र अर्को महिला लघुवित्तले पनि आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डबाट अनुमति पाइसकेको छ, यसको कति किता आइपिओ आउँदैछ भन्ने कुराहरू पनि म तपाईहरूलाई जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। र अब म भिडियो सुरु गर्छु। ग्रीन लाइफ हाइड्रो पावरले आइपिओ निष्कासन गर्नका लागि 34,96,400 किता अनुमति पाइसकेको छ र अहिले भर्ने धेरै भएको कारणले गर्दा तपाईहरूले यसमा 10 किता मात्र आवेदन दिनुभयो भने काफी हुनेछ। यसले 34,96,40,000 बराबरको प्रति किता रु 100 दरले आइपिओ निष्कासन गर्न लागेको। यसको कुनै प्रिमियम मूल्य र बुक बिल्डिङ मेथडबाट भने आइपिओ आउन लागेको होइन। यसको बिक्री प्रबन्धक पिओके क्यापिटल लिमिटेड रहेको छ र यसले चुक्ता पुँजीको 19.48% सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्न लागेको र अरू स्थानीयवासी र संस्थापकहरूको लागि राखेको छ। र यसले आउन लागेको खास 18 लाख किता थियो र सर्वसाधारणको लागि 2 वर्ष अगाडि यसले आइपिओ निष्कासन गरिसकेको थियो। त्यति बेला आइपिओ बिक्री भएन, किनभने त्यति बेला हाइड्रो पावरको त्यति मूल्य थिएन, त्यसकारण त्यहाँका स्थानीयहरूले आइपिओ एप्लाई गरेनन् खासै। त्यसकारण त्यो बाँकी रहेको 18 लाख किता जोडेर अहिले 34,96,400 किता आइपिओ निष्कासन हुन लागेको र यसको आइपिओ निष्कासन पछि चुक्ता पुँजी 1 अर्ब 80 करोड पुग्नेछ। र यसलाई केयर एनपीले आइपिओ ग्रेड चार्ट दिएको छ। यसलाई त्यति राम्रो भनेर मान्न सकिँदैन, यसलाई मध्यम खालको भनेर मान्न सकिन्छ। र यसले लगाएको लगानी उठ्नलाई 7 वर्ष लाग्नेछ। त्यस्तै डिस्काउन्टेड पेबल पिरियड भनेको यसको 13 वर्ष रहेको छ भने पेब्याक पिरियड भनेको 7 वर्ष छ। यस हाइड्रो पावरले 1 मेगावाट विद्युत उत्पादन गर्नका लागि 15 करोड 98 लाख पर्न जान्छ। यसलाई अलिकति महँगो भनेर भन्न सकिन्छ। यसको प्रोजेक्ट खानीखोला हाइड्रो पावरमा रहेको छ, जस्तै खानीखोलामा यसको हाइड्रो पावर रहेको छ र यसले 40 मेगावाट बराबरको बिजुली उत्पादन गर्नेछ। त्यो ठुलो नै हाइड्रो पावर भनेर भन्न सकिन्छ। र यसले दोलखा जिल्लाको खानीखोलाबाट जलविद्युत उत्पादन गर्न लागेको। यस कम्पनीको आइपिओ यही महिनाको 23 गतेबाट निष्कासन गर्नेछ र यस कम्पनीको आइपिओलाई छिटोमा माघ 27 गतेसम्म भर्न सकिनेछ भने ढिलोमा यदि आइपिओ बिक्री भएन भने फागुन 7 गतेसम्म भर्न सकिने छ। र आइपिओ बिक्री नहुने भन्ने कुरा त हुँदै भएन अहिलेको अवस्थामा। र यस कम्पनीको रजिस्ट्रार कार्यालय काठमाडौँ जिल्ला महानगरपालिका 31 मा रहेको छ। र यस कम्पनीको बुक भ्यालु प्रति सेयर नेटवर्थ 2076-77 को 79.67 रहेको छ, अर्थात् यसको पहिलो कारोबार 79 रुपियाँदेखि यसको 3 गुणा भित्रमा हुनेछ। यस कम्पनीको 2079-80मा प्रति सेयर नेटवर्थ 114.29 बनाउने लक्ष्य छ। अब म तपाईहरूलाई अर्को कम्पनीको बारेमा जानकारी दिनेछु, सिंगटी हाइड्रो पावर। यसले पनि आइपिओ निष्कासनका लागि धितोपत्र बोर्डबाट अनुमति पाइसकेको छ र स्थानीयवासीका लागि यसले आइपिओ निष्कासनको मिति तोकेर पनि अब बाँडफाँड गर्ने बेला हुँदैछ र त्यो बाँडफाँड भइसकेपछि तपाईहरूलाई अथवा सर्वसाधारणलाई यस कम्पनीले आइपिओ निष्कासन गर्ने मिति तोक्नेछ। यसको पनि आइपिओ लगभग छिटै आउने देखिन्छ, किनभने माघ महिनाको अन्तिमसम्ममा यसको आइपिओ आउला अथवा फागुनको पहिलो हप्तातिर यसको आइपिओ आउने सम्भावना बढिरहेको छ। यस कम्पनीले आइपिओ 43,50,000 किता आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीको आइपिओलाई पनि प्रति किता रु 100 दरले भर्न सकिनेछ। यसले बुक बिल्डिङ प्रिमियम मूल्य राखेको छैन र यसले 43 करोड 50 लाख बराबरको आइपिओ रु प्रति किता रु 100 दरले निष्कासन गर्न लागेको हो। यसको बिक्री प्रबन्धक मेगा क्यापिटल लिमिटेड रहेको छ। यसले 25 मेगावाटको जलविद्युत निकाल्न लागेको हो र यसलाई राम्रो भनेर मान्न सकिन्छ। यसले लगानी फिर्ता हुने समय 5 वर्ष मात्र छ। अरूको प्रायको हाइड्रो पावरहरूको 6 वर्ष, 7 वर्ष, 10 वर्ष, 15 वर्षसम्म रहेको हुन्छ भने यसको जम्मा 5 वर्ष रहेको छ। यसकारण पनि यसलाई अलिकति राम्रो भनेर मान्न सकिन्छ। यस कम्पनीको आइपिओ कहिले खुल्नेछ, खुल्ने मिति निष्कासन भएपछि म तपाईहरुलाई अर्को भिडियो पनि लिएर आउने नै छु। र अब भने म तपाईहरुलाई अर्को आइपिओ राख्नेछु, जुन महिला लघुवित्तको आइपिओ निष्कासनका लागि नेपाल धितोपत्र बोर्डबाट अनुमति पाइसकेको छ। यस कम्पनीको आइपिओ पनि अब छिटै नै आउने देखिन्छ र तपाईहरूले यस कम्पनीमा आइपिओ भर्न भने नछुटाउनु होला 10 किता, किनभने यो एकदमै राम्रो कम्पनी रहेको छ। यस महिला लघुवित्तले भने अलिकति थोरै आइपिओ निष्कासन गर्ने भएको छ। प्रति किता रु 100 को दरले 4 लाख किता मात्र आइपिओ निष्कासन गर्नेछ। त्यो भएको कारण यो एकदमै थोरै हो। जम्मा तपाईहरूलाई 35,000ले मात्र आइपिओ पाउने देखिन्छ, किनभने यसले सामूहिक लगानी कोष र कर्मचारीका लागि पनि अलिअलि छुट्याउनेछ। र यस कम्पनीको आइपिओ पर्ने जति सबै भाग्यमानी हुन्छन्। यसको बजार मूल्य 1000 भन्दा माथि रहनेछ, त्यसकारण पनि भाग्यमानी हुनेछन्। र यसको चुक्ता पुँजी आइपिओ पछि 10 करोड हुनेछ, भनेको एकदमै सानो पुँजीको कम्पनी हो। यसमा माछापुच्छ्रे ब्याङ्कको पनि प्रमोटर सेयर रहेको छ 23% र यसको बिक्री प्रबन्धक एसबिआई मर्चेन्ट ब्याङ्किङ रहेको छ र यसको शाखा 53 वटा छन् नेपालभर र यसको चुक्ता पुँजी 6 करोड छ र आइपिओ निष्कासनपछि 10 करोड पुग्नेछ। यस कम्पनीको रिजर्भ 18 करोड 24 लाख 7 हजार रुपियाँ छ र जति कम्पनीको रिजर्भ बलियो हुन्छ त्यति नै यसले बोनस दिने क्षमता राख्छ। त्यसकारण कम्पनी सानो भए पनि यस कम्पनीको रिजर्भ एकदमै ठुलो छ, त्यसकारण यसले बोनस भविष्यमा दिन्छ भनेर हामीले आकलन गर्न सकिन्छ। र यसको इपिएस भनेको 58 रहेको छ, एकदमै राम्रो हो। इपिएस भनेको तपाईँको यसले प्रति सेयर आम्दानी 58 रहेको छ, एकदमै राम्रो के, 58 भनेको धेरै राम्रो हो। यसको नेटवर्थ 314 रुपियाँ रहेको छ, भनेको तपाईँले 100 रुपियाँमा किनेको हो, 314 त तपाईँलाई पर्ने बित्तिकै बिक्री हुने भयो, एकदमै राम्रो। र यसको पहिलो कारोबार तपाईँको 314 देखि 900 भन्दा माथि अर्थात् 900 आसपासमा हुने देखिन्छ पहिलो कारोबार। भनेको यो मतलब यस कम्पनी धेरै नै राम्रो रहेको छ र यसले सबै कुरामा राम्रो रहेको हुँदा तपाईहरूले 10 किता भर्नुभयो भने काफी हुनेछ र 10 किता पर्नेहरू धेरै भाग्यमानी पनि हुनेछन्। नेपाली सेयर बजार सम्बन्धी केही तपाईँका जिज्ञासाहरू, प्रश्नहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर पनि सोध्न सक्नुहुनेछ। साथै सेयर बजार सम्बन्धी थप जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने भिडियोको तलपट्टि फेसबुक ग्रुपको लिङ्क राखिदिएको छु, त्यहाँ जोडिएर पनि तपाईँहरूले विभिन्न प्रश्नहरू सोध्न सक्नुहुनेछ। आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ नयाँ अपडेटका साथ उपस्थित हुने नै छु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। नमस्ते।